अब म चाहिँ व्यक्तिभन्दा पनि मैले अघि भने म खासै त्यो व्यक्तिलाई आलोचना गर्ने, यो व्यक्ति यस्तो उस्तो भनेर भन्ने मान्छेमा पर्दिनँ। उहाँले के एजेन्डा बोकेर आउनुहुन्छ भन्ने कुरा चाहिँ मेरो लागि म्याटर गर्छ र उहाँको पनि एजेन्डामा चाहिँ म आंशिक रूपले सहमत हुन सक्छु, कति धेरै एजेन्डामा चाहिँ मेरो सहमति छैन। त्यो मेरो आफ्नो स्कुल अफ थट हो, मेरो पर्सपेक्टिभ हो र त्यसलाई एक्सप्लेन गर्नका लागि पनि मसँग विभिन्न तर्कहरू छन् के कारणले गर्दा म सहमत छुइनँ भनेर, होइन। तर म सहमत नहुँदै गर्दाखेरि पनि म के चाहिँ मान्दिनँ त भन्दाखेरि कोही पनि यो देशमा चाहिँ आमरण अनसन बसेर उसलाई चाहिँ राज्यले चाहिँ मार्नुहुन्न। उसले आफ्नो माग मैले के कारणले गर्दाखेरि राखिरहेको छु भनेर उसको माग सुनिनुपर्छ। उसको मागमा सहमत हुँदैन भने उसलाई बुझाउन सक्नुपर्छ, म यो कारणले गर्दाखेरि म तपाईँको मागमा सहमत छुइनँ भनेर एटलिस्ट टेबल टक चाहिँ हुनु पर्यो कि अहिलेसम्म हामी किन हामीले आन्दोलन गऱ्यौँ त भन्दाखेरि हामीलाई सुनिएन के। जहिले पनि भविष्यका कर्णधार हौ तिमीहरू भनेर त भनियो, तर मलाई एउटै टेबलमा राखेर तिमीहरू वर्तमानका साझेदार पनि हौ है भनेर कहिले भनियो त? भनिएन। त्यो नभनिएको कारणले गर्दाखेरि सडकमा गएको हो नि त।